आज चाहिँ म रेडी भइसकेको छु काममा जानुको लागि। अलिक दूरको काममा जानु छ। हाम्रो केप्छेकी दाजुको अदुवा लाउनु भएको थियो कोर्नुमा, र त्यसको दबाई लाउनुको लागि अब जङ्गल आइसक्यो नि त नि, सानो सानो पुली, अनि त्यसमा दबाई लाउँछौँ त्यो झार मर्नुको लागि। त त्यसको लागि हामीलाई चाहिँ भन्नुभएको छ। हामी तिनजना जान्छौँ, केप्छेकी दाजु अनि म यहाँ पडोसी दाजु अनि म तिनजना। त ढिलो नगरिकन निस्किन्छु। म दाजुहरू चाहिँ अलि अगाडि पर्खिराख्नु भएको छ मलाई। म चाहिँ घरबाट खाजा खाएर ट्याङ्की स्याङ्की बोकेर यसरी रेडी भएर निस्केको। ल है त, यस्तो छ खेतीको काम। ओके गाइस, अब डाइरेक्ट दाजुहरूलाई भेट्छु, त्यहाँबाट कोर्नु पुगेर देखाउँछु है त अदुवाबारी। लु गाइस, हामी चाहिँ अब हिँडेको यहाँदेखि कोर्नु। यसरी यहाँको घर चाहिँ यसरी हुन्छ हाम्रो केप्छेकी दाजुको। अनि हामी चाहिँ अब सबै सामान बोकेर रेडी जाने हो रास्ता। यस्तो सर्टकट रास्ता भएर मेन रोडबाट गयो भने चाहिँ 1 घन्टा लाग्छ, लेकिन बस्तीको बाटोबाट गयो भने आधा घन्टा 40 मिनटमा पुगिन्छ, सर्टकट हुन्छ। अब यहाँदेखि मोडल निस्किने, आबाली हुँदै होडोपार थगे मन्दिर हुँदै डाइरेक्ट कोर्नु निस्किने, कोर्नु 5 किलो तक त्यहाँ छ। आजको ड्युटी यस्तो छ ड्रेस चाहिँ। यो चाहिँ हो हाम्रो हरुपहाड भिलेज। हरुपहाडको नजारा यस्तो छ। यताबाट आएको हामी यता मोडल आबाली हुँदै अब यसरी अब यो रास्ताबाट यस्तो घुरेर जानुपर्छ कोर्नुको लागि रास्ता। यो चाहिँ हरुपहाडको बजार लाग्ने ठाउँ स्टेसन। यहाँनिर फ्राइडे मार्केट लाग्छ। यो बाँसको देखेको सबै कुरो भेट्छ यो यति जग्गामा बजार लाग्छ, दोकानहरू। बस्तीको बजार यही छ। यहाँ दूर दूर तक यस्तो सेन्टर त छैन, चारैतिर पुरा बस्ती गाउँ मात्रै छ। यहाँ चाहिँ अलिकति रोइङबाट आउने लास्ट स्टेसन यो बस्तीसम्म आउनेको भाडा गाडी यसरी चल्छ पेसेन्जर बोक्ने। अब यहाँदेखि हामी यहाँ दोकानमा केही ठन्डा ठन्डा चिसो यसो भरेको लागि खाजाको लागि किन्नुलाई रोकेको थियौँ। अब चाहिँ निस्किने। यहाँ चाहिँ हाम्रो दबाई लगाइ हुँदैछ ट्याङ्कीमा, झार मर्नेको दबाई
3.5 लाउने
यहाँ यस्तो। अनि यो देखेको पुरा हरियो झार चाहिँ यति चाहिँ अदुवाबारी। अब यहाँनिर पुरा हान्नुपर्ने छ दबाई, दबाई लगाएर ट्याङ्कीमा। अब पानी यो गड्डामा छ यसरी। यहाँनिर कस्तो छ जुगाड हेर्नु, म देखाउँदैछु। पानी यहाँ टाढो छ, पानीको लागि खानेपानी बोक्नु पनि बहुत दूरमा छ। यहाँ गड्डा खनेर गड्डा बहुत सानो गरेको रहेछ नि मलाई। ए
गोटा होइन, प्लास्टिक नै सानो नि त यो। अनि
अलिक उयो लिनुपर्ने थियो नि।
त्यही त छ्यामालाले अलिक भएन यस्तो खाले ज्वाइँको त ठुल्ठुलो छ तर तल पुग्छ लिनु बारे पनि।
गड्डा गरेर त्रिपल लगाएर पानी जम्मा गर्नेको टेक्निक यसलाई चाहिँ भन्छ टेक्नोलोजिया। टेक्नोलोजिया। अब यहाँ यो बाल्टिङले उघाउँदै लगाउने पानी, त्यसको बादमा सरर हान्नुपर्ने। यसमा त दबाई लगाएको छैन है। यो पाइप चाहिँ जोगाएर राख्नुपर्छ है, आफैले फेरि कुल्चिदियो भने अघि भने जस्तै हुन्छ नि, फेरि भाँगिन्छ पाइप।
यसमा यो दबाई त यत्तिकै लाउँदा हुन्छ नि।
यसरी झार चाहिँ पुरा खोलीमा आएको छ।
तेरो खन्ने कहाँदेखि निस्किँदैछ?
कहाँ
तेरो तुरुरु यो त पछाडि पोस्ट छैन।
ए उयोदेखि होला, मुखदेखि नै झरेको होला।
म यहाँदेखि
ऊ माथिको उयो गर्नु, तल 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 उयो चाहिँ यसको मुख चाहिँ तल हो त्यो त।
होइन नि, यो कस्तो पाराले फेरि यस्तो त? यो यसको यो।
2 hours later.
के छ यो भित्र?
हाम्रो अब काम सकेर खाजा खानुलाई टाइम भयो।
ठुलो ठुलो
यति देखेको बारी चाहिँ दबाई हानेर सिद्ध्याइदियौँ।
अमिलो मिलो छ कि
2-2.5 घन्टा लाग्यो।
भयो, म त खाँदिनँ।
हामी 9:30 बजी यहाँ आइपुगेको। यहाँ हाम्रो बहिनी घर छ नि त, त्यहाँ आइपुगेको।
ल
अनि 10 बजी यहाँ बारीमा आइपुगेर चाहिँ काम स्टार्ट गरेको दबाई हान्नुको लागि। अहिले 12:20 भयो, मतलब 2-2.5 घन्टा जति लाग्यो हामीलाई यति सक्नुको लागि। 30 बस्ताको बारी, हेरौँ अब कति फल्दो रहेछ आउने छ अदुवा।
अन्त अब चिया पानी खाएको।
अनि अब चियापानी खानुलाई चाहिँ यसरी यहाँ दाइले चाहिँ यो पड्काउनेवाला घिउ ल्याउनु भएको रहेछ।
बिहालो
अनि यहाँ दाइले चाहिँ यसरी टेक्निक इस्तेमाल गरेर चाहिँ माजाको बोतललाई काटेर ग्लास बनाएर चाहिँ त्यहाँ जुस
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
बाद अब फेरि उहाँ अलिक पर एउटा सानो बारी, त्योभन्दा आधा अलिक कम्ती छ, त्यति मार्ने जाने। ल
के छ कि भन्छ? ऊ त ए कति पनि नघट्दा रहेछ नि त नि। यो म त हाम्रो पो सकिएछ भनेको त होइन पो रहेछ। यहाँ त त्यो त बाल्टीमा उनीहरूलाई त जानुपर्छ, किनभने यहाँ नआउने उँधैदेखि भर्ने फेरि। ए ठिकै पनि हुने रहेछ।
लु हामी चाहिँ अर्को लोकेसनमा पुग्यो। अब यहाँ छ फेरि हान्नुपर्ने बारी, यो सब अदुवा बारी। यसरी यो लास्टदेखि हानेर आउने, किनारबाट हानेर आउने। हाम्रो केप्छकी दाजु छेपोक रोपिदिएर इला योक्न नि। अब उषा काकी राछे
हो त तिमीहरू लिएर आउँछ हो त। रतन भाइको यहाँसम्म मात्रै छ।
कहाँसम्म
यो अलिकति लामो छ। ए ए यहाँ पुगेको रहेछ त, यहाँ पुगेको रहेछ, पुगेको रहेछ। पहिला यो एकजनाले यो सिधा ल्याएर एकजनाले यो।
हालत खराब गरम। हेर्दा हजुर जिन्दगी दामी छ, सबै कुरा हजुर पैसाकै कमी छ, फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ भिरै भिरमा छ। अब काम चाहिँ सिद्धियो आजको लागि। यहाँ दबाई हान्नु आएको कोरमा हाम्रो केप्छकी दाजुको, उहाँले यहाँ अदुवा लाउनु भएको थियो। अनि दबाई हान्ने टाइम भएको थियो। झार जङ्गल आएर दबाई चाहिँ हान्यो तिनजनाले। 2 बजी भयो। अब दबाई हानिसक्यो। अब चाहिँ यसरी दुईवटा बारी लाउनु, दुई जग्गा लाउनु भएको थियो, दुई ठाउँमै दबाई हानेर सक्यो। अब चाहिँ बाइक भएकोमा पुगेर सामानहरू बानबुन गरेर झोलासोला लगाएर निस्किने हो घरतिर। गरमले हालत खराब, पुरा गरम। र यही छ गाइस अरुणाचल प्रदेशको भिलेज लाइफ। खेतीमा छ, अब गर्नै पर्यो हो। यहाँ हेर्नु त, यो पुरा अबरे खुर्सानी, अकबरे खुर्सानी। यहाँ चाहिँ हामी हाम्रो स्टाइलमा चाहिँ अबरे खुर्सानी भन्छ, तर असलीमा चाहिँ अकबरे खुर्सानी हो। पुली रोपिराखेको रहेछ। यो चाहिँ कोर्नु 5 किलो भन्छ।
कोर्नुदेखि बहुत भित्र पर्छ, हाइवेदेखि कोर्नु रोडदेखि चाहिँ बहुत भित्र पर्छ। उही हालत खराब। त दाजु आज दबाई हानेर सक्यो, अनि अब केही कुछ हुन्छ होला नि।
खतम। क्या सेल्फी खिच्ने क्या रे?
सेल्फी होइन हो,
सेल्फी खिच्ने भने भए
उफ गरम,
गरमा कसले खिच्छ सेल्फी? मान्छे मर्ने बेला भयो।
हालत खराब। अनि
आया कोही कुछ त गर्नुपर्छ।
के भुत्ल्याउने अरे?
अरे भुत्ले साग नि हौ, भुत्ले साग त
औ भुत्ले साग। गाइस भुत्ले साग भनेको चाहिँ के हो को नि थाहा छैन।
भुत्ले साग भुत्ल्याउने नि गएर।
गयो घरमा गएर भुत्ले सागलाई भुत्ल्याउने अरे, भुत्ल्याएर चाहिँ तेलमा भाजी गरेर चाहिँ खाने अरे भनेर चाहिँ कुखुरा मार्ने अरे दाजुले पार्टी।
अरे भाइ यार गर्न हुँदा पनि छ नि हौ, गुल्टी र ढुङ्गा छ नि नेपालीको।
हालत खराब गरम आजको दिन। यहाँ चाहिँ नेटवर्क जियोको पक्रिँदो रहेछ। अहिले फोन पनि आएको थियो घरबाट। यहाँ सिग्नल चाहिँ तपाईँको हाजु देखाइरहेछ, हाजुको सामने पर्दो रहेछ। कोर्नु ठ्याक्कै यता कोर्नु, दिपुनाला नदी यहीँ सामने पर्छ, छेउमा पर्छ नि माला चाहिँ 1-2 किलोमिटर त पर्छ होला दिपुनाला नदी। त्यस्तो छ। कोर्नु 5 किलो, यता निचे गयो भने त 14 किलो के के भन्छ होइन, यता भित्र कोर्नु 14 किलो के अरे 12 किलो अरे पुरा।
ए यस्तो हुँदो।
ल गाइस आजको काम चाहिँ यति नै थियो। यो भिडियोलाई चाहिँ यहीँ एन्ड गर्छु। कस्तो के लाग्छ कमेन्ट चाहिँ टक्क लगाएर गर्नु होला। सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। Okay bye bye.